पश्चिम बंगालमा हुने विधानसभा चुनावलाई लक्षित गर्दै नेपाल भारत सीमा क्षेत्रमा 72 घण्टाका लागि कडाई गर्दै प्रमुख नाकाहरू बन्द गरिएको छ। दार्जिलिङ प्रशासनको निर्णय अनुसार मतदानको सुरक्षालाई ध्यानमा राख्दै आवतजावतमा नियन्त्रण गरिएको हो। भारतको पश्चिम बंगालमा हुन लागेको विधानसभा चुनावलाई लक्षित गर्दै नेपाल भारत सीमा क्षेत्रमा कडाई गरिएको छ। चुनावलाई स्वच्छ, निष्पक्ष र भयमुक्त वातावरणमा सम्पन्न गराउन काकरभिट्टा पानी ट्याङ्की सहितका सबै प्रमुख सीमानाका 72 घण्टाका लागि बन्द गरिएको छ। दार्जिलिङ जिल्ला प्रशासनले जारी गरेको आदेश अनुसार 20 अप्रिल साँझ 6 बजेदेखि प्रतिबन्ध लागू गरिएको हो। जिल्ला प्रशासन अधिकारी तथा निर्वाचन अधिकृत हरिशंकर पनिक्करले भारतीय नागरिक सुरक्षा संहिता 2023 को धारा 163(2) अनुसार आदेश जारी गर्दै मानिस र सवारी साधनको आवतजावतमा नियन्त्रण गरिएको जानकारी दिनुभएको छ। दार्जिलिङ अन्तर्गतका 5 निर्वाचन क्षेत्रमा मतदान 23 अप्रिल 2026 मा हुँदैछ। आपतकालीन स्वास्थ्य सेवाका बिरामी, वैध कागजात भएका यात्रु तथा पर्यटकलाई आवश्यक प्रक्रिया पूरा गरी सीमा पार गर्न अनुमति दिइनेछ। साथै अत्यावश्यक वस्तु बोकेका सवारी साधनलाई कडाइका साथ जाँच गरी सञ्चालन गर्न दिइनेछ। नेपालतर्फ भने औपचारिक छलफल नभए पनि भारतीय पक्षबाट जानकारी प्राप्त भएको आधारमा स्थानीय प्रशासनले सर्वसाधारणलाई सूचित गरेको जनाएको छ।